A very good evening है तपाईँहरू सबैलाई। र विशेष म फेरि है कौशल राई तपाईँहरूको अगाडि एक दुईवटा कुराहरू लिएर है, अलिकति ग्याप हुन्छ भनेर एक दुईवटा कुरा भन्नु नै थियो है, र त्यो कुराहरू लिएर तपाईँहरूको अगाडि आएको छु आज है। दुई चारवटा कुरा राख्नु छ, किन भन्दाखेरि अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, पास्टमा कतिवटा कुराहरू हुँदै थियो है, र एलिगेसन्सहरू म माथि लेबल भएको थियो, तर एलिगेसन्सहरू प्रुभ हुन सकेन है। र स्पेसिफिक नाम लिएर भन्दाखेरि तपाईँहरूलाई थाहै छ, यो नोएल शर्मा भन्ने एकजना भाइ थियो है, उसले मलाई एलिगेसन्सहरू लेबल गरेको थियो तर प्रुभ गर्न सकेन है। अब मैले भन्ने कुराहरू दुई चारवटा कुरा, म त्यो भाइको खास आज कन्टेक्स्टमा आएको पनि होइन र त्यो भाइलाई म त्यस्तो प्रिफरेन्स पनि दिँदिनँ है, किनभने ऊ मेरो लागि मेरो नजरमा कोही पनि होइन, होइन, त्यस्तो खालको उसलाई इम्पोर्टेन्स मैले दिनु जरुरी पनि छैन। र म पोलिटिकल पार्टिजहरूको कुराहरू लिएर तपाईँहरूको अगाडि स्पेसिफिकली आज आएको छु है, भनौँ न। अनि अब नोएल शर्मालाई त मैले टाइम दिएको थिएँ, यत्रो 3-4 दिन टाइम बित्यो, बित्दाखेरि त्यो भाइले मेरो केही पनि प्रुभ गर्नु सकेन। भन्नुको मतलब नोएल शर्मा सबभन्दा आजसम्मको मेरो नजरमा सबभन्दा हाउडे मान्छेमा आयो है। त्यहाँदेखि बेसी म नोएल शर्माको विषयमा बेसी भन्नु चाहदिनँ पनि। अब मैले गर्ने कुरा के हो भन्दाखेरि मैले गर्नु पर्यो, ल एन्ड अर्डरको आधारमा मैले एक्सनमा कन्भर्ट गर्नु पर्यो है, र त्यो कुरा म गर्ने नै छु। अनि त्यो कुराहरू गर्दा गर्दा के हुन्छ भन्दाखेरि जे पनि जसो पनि उसले अब भोग्छ, उसले जे भोग्छ होइन, जसो भोग्छ त्यो उसको अब आफ्नो हो। किनभने उसले मलाई जुन एलिगेसन्स लगाएको थियो मैले उसलाई टाइम पनि दिएँ। अब यो टाइमको आधारमा मैले पनि आफ्नो टाइममा म आफ्नो टाइमको काम आफै गर्छु है। त्यसले गर्दाखेरि उसले मेरो टाइम त लियो, टाइम लिएर पनि तर उसले केही पनि गर्नु सकेन। त उसले गर्नु सकेन भनिसकेपछि अब मैले गर्ने काम मैले गर्नु पर्यो नि त है। त्यसले गर्दाखेरि म आफ्नो काम गर्ने नै वाला छु। र यो बिचमा पनि म के हो भन्दाखेरि म चुप लागेर बसेको छुइनँ, मैले आफ्नो कामहरू म गरि नै रहने मान्छे हो र म एज एन एक्टिभिस्ट मेरो काम जे छ म गर्दैछु है। र त्यसले गर्दाखेरि दुई चारवटा कुरा तपाईँहरूको अगाडि राख्दाखेरि मैले हिजो अस्ति राखेको थिएँ है, हाम्रो स्यारीको जुन सिवरेजको जुन छ प्रब्लम्सहरू, त्यो प्रब्लम्सहरू राखेको थिएँ, डिपार्टमेन्टले सुनेन, डिपार्टमेन्टलाई मतलबै भएन। डिपार्टमेन्टको इन्जिनियर्सहरू पैसा खानुमा एकदमै ब्युरोक्राट्सहरू भनौँ न, अहिले ब्युरोक्रेसी लेभल यति साह्रो बर्बाद भएर गएको छ। तपाईँहरूले हेर्नु पनि हुँदैछ होला भिजिलेन्सले कस्तो हिसाबले ड्राइभ गर्दैछ भनेर है। यो क्र्यास ब्यारियरको एउटा जेएन रोडको कुरा निस्क्यो, इस्यु निस्क्यो है। अब तपाईँहरूलाई म सिक्किमभरिको क्र्यास ब्यारियरको पनि कुरा निकाल्छु होइन। सिक्किमभरिमा पनि भयङ्कर ठुलो अमाउन्टमा क्र्यास ब्यारियरको काम खास अप्रुभ भएको थियो, तर काम भन्ने कुरा चाहिँ 4 करोडको पनि काम भएन, तर डरलाग्दो अमाउन्टको भएको छ। यो तपाईँहरूको अगाडि म निकाल्दै लानेछु है, किनभने मैले एकैचोटि ब्ल्याङ्क ब्लुङ भन्दाखेरि अहिले तपाईँहरूको दिमागमा कतिवटा कुरा नपस्ला। अनि स्मार्ट सिटीको पनि यो के हुन्छ भने अब म एक्सनमा कन्भर्ट गर्छु। अब किनभने मैले डिपार्टमेन्टहरूलाई भन्ने जे भन्ने छ होइन, वर्डिङ अहिलेसम्म त के थियो भन्दा वर्डिङ मात्रै थियो डिपार्टमेन्टलाई, तर डिपार्टमेन्टहरूले सुनेन। अब एक्सनमा कन्भर्ट हुन्छ, किनभने मैले यस्तो कुरा हो, पोलिटिक्समा के हुन्छ भन्दाखेरि यो नसोचौँ हामीले कि एकअर्का भेट्दैमा है, बाटोमा भेट्दैमा हात मिलाउँदामा नै हामी आफ्नो हुन्छ भन्ने होइन। पोलिटिक्समा आफ्नो आफ्नो एथिक्स हुन्छ होइन, तर इन्डिभिजुअल भन्ने मैले अगाडिदेखि भन्दैछु, इन्डिभिजुअल हामी कसैको पनि केही पनि छैन, तर एज अ प्रिन्सिपल बेस्ड होइन, आइडियोलोजिकली हामी डिफर गर्छौँ। त्यसले गर्दा फेरि अब बाटोमा भेट्दैमा हात मिलाउँदामै यो योसँग मिलेछ भन्ने चाहिँ मिल्दैन, सिधा कुरा हो है। तर अब हामीले गर्ने काममा के हुन्छ भने कतिजना मान्छेहरू भेट्दैमा फेरि हामीले इग्नोर गर्नु पनि मिल्दैन, किनभने चिनेकै मान्छेहरू छ नि त पोलिटिक्समा है। आज हेरौँ, तपाईँहरूलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु। 20 वर्षको गभर्मेन्ट, 20-25 वर्षको गभर्मेन्ट एसडिएफ सरकारको चल्दाखेरि गोले साहब त्यति बेला तीन खेप त मिनिस्टर हुनुहुन्थ्यो, त्यहाँदेखि एक खेप एमएलए हुनुभयो है। त्यो टाइममा आज गणेश राई साहब जस्तै क्याप पार्टीको प्रेसिडेन्ट बोल्नुहुन्छ नि त, त्यति बेला त उहाँको लागि गोले साहब त नराम्रो थिएन नि त है। कसरी गोले साहब नराम्रो भयो त्यति बेला? उहाँको लागि त त्यति बेला त गोले साहब त एकदम राम्रो, एकदम राम्रो नि त। उहाँले कतिवटा स्पिचेसहरूमा पनि भन्नुभएको छ है। त आज अब क्यापको कुरा आयो होइन, म चाहिँ किनभने नोएल शर्मासँग क्यापको अफिलिएसन स्ट्रेट भएकोले गर्दाखेरि म प्र्याक्टिकल कुरा गर्दैछु। क्यापलाई अब मेरो एन्काउन्टर कन्टिन्युस हो र क्यापले मेरोबाट यस्तो हो, कतिवटा जवाब क्यापले दिनु सक्दैन पनि र क्यापलाई बिस्तारै बिस्तारै क्यापको के हालत हुन्छ त्यो म तपाईँहरूलाई पब्लिकली गर्नेछु होइन। एभिडेन्सेसको मैले कुरा गर्दै थिएँ, एभिडेन्सेसहरू आउँदै नै जानेछ। तर अब मैले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नोएल शर्मासँग क्यापले जति पनि डिप्लोमेसी खेलोस् मेरो अगेन्स्टमा मलाई फरक पर्दैन, चाहे कानुनी तौरमा जाओस्, चाहे बिना इलिगल तौरमा जाओस्, जेसुकै तौरमा जाओस्, मलाई मतलब छैन। तर कुरा चाहिँ के हो भन्दाखेरि आज क्यापले नोएल शर्मालाई त्यत्रो सपोर्ट गर्दाखेरि पनि नोएल शर्माले केही पनि नाप्नु सकेन। अब एउटा इम्पोर्टेन्ट कुरा आज म हाम्रो एडुकेसन मिनिस्टरको अगेन्स्टमा जुन कुरा एउटा लेबल भएको थियो, उहाँको फ्यामिलीलाई कस्तो भन्दाखेरि एकखेप डिफेम गर्नुको लागि, उहाँको छोरालाई डिफेम गर्नुको लागि एउटा भिडियो सर्कुलेट भएको थियो। म यो हाम्रो रेस्पेक्टेड एडुकेसन मिनिस्टरलाई पनि यो कुरा म जानकारी दिन चाहन्छु। अनि त्यो भिडियो कसरी सर्कुलेट र कसकोबाट सर्कुलेट भयो भन्ने कुरा म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। फर्स्टमा एउटा त नोएल शर्माले स्क्रिनसटहरू गरेर हालेको थियो, तर त्यो भिडियो हाम्रो मैले अस्ति भन्दै थिएँ, क्याप पार्टी र नोएल शर्मा मिलेर नै त्यो भिडियोहरू सर्कुलेट भएको थियो। अनि कसरी भएको थियो भन्दाखेरि मेरोमा प्रुफ छ, क्याप पार्टीको जो हिडन मान्छे छ उहाँ र नोएल शर्माको जुन बिचको उयो छ है, कम्युनिकेसन उहाँहरूको एकदमै अहिले एकदम, किनभने उहाँहरूले नोएल शर्मालाई एउटा मोहरा बनाएर नचाहेर त्यहाँबाट उनीहरूको पोलिटिकल डेभलपमेन्ट केही हुन्छ कि भन्ने आशामा त्यो गरेको थियो। तर नोएल शर्मा काम नलाग्ने दुवानी हो आजको दिनमा हेर्नु भने मेरो नजरमा है, मेरो नजरमा मात्रै होइन, धेरैको नजरमा भइसकेको रहेछ। अब किनभने नोएल शर्माले लु मलाई भयङ्कर बिटी दिएको थियो नि त, बिग टक दिएको थियो कि प्रुभ गर्छु, प्रुफ छ, प्रुभ गर्नु सकेन यत्रो दिनसम्म त। भनेपछि अब कानुनी तौरमा उसले भेट्छ। उसले मलाई डिफामेसनको एउटा पोस्ट लेखेको थियो, डिफामेसन सुट फाइल गर्दा हुन्छ उसले। अनि अब म जुन फाइल गर्छु, जुनै पनि केसहरू फाइल गर्छु, त्यसमा त्यो भाइ आइपुग्छ। अनि त्यति बेला चाहिँ क्याप पार्टी पनि मुछिन्छ, विथ एभिडेन्सेस हुन्छ त्यो कुराहरू। कोर्टमा गर्छु म, कोर्टमा गरिसकेपछि कोर्टमा जब जुन कुरा म राख्छु त्यहाँदेखि पब्लिकली त्यो कुराहरू राख्न चाहन्छु। किनभने अहिले अगाडि मैले पब्लिकली राख्दा के हुन्छ भने पहिला कोर्टमा राख्नु पर्यो मैले, किनभने मेरो पछाडि पनि यिनीहरूले गेम प्ले गर्छ, गर्दैछ पनि, अहिले मलाई थाहा छ, मेरोमा इन्फर्मेसन्सहरू डल्लै नै छ है। त त्यसले गर्दा फेरि क्यापको, अनि क्यापले आजसम्म जबसम्म गोले साहब त्यति बेला एसडिएफको टेन्योरमा चिफ मिनिस्टर हुनुहुँदाखेरि गणेश राई साहबको लागि गोले साहब नराम्रो भएन। किन भन्दाखेरि यस्तो नि, आज गणेश राई साहब पनि एकैचोटि कि माथिबाट पैसा लिएर आउनु भएको थियो कि स्वर्गबाट पैसा लिएर आउनु भएको थियो कि, उहाँको पनि पैसाको आजको दिनको हिसाबहरू गऱ्यो भने उहाँ करप्सन हो छैन? क्राउड फन्डिङ गरेर किसिम गरेर पार्टी चलाउँछु भनेर उहाँले ठुल्ठुलो कुराहरू गर्नुभएको थियो है। अनि उहाँलाई फन्डिङ गर्नेहरू को छ? पोजिसनलाई पनि म एउटा कुरा आह्वान गर्न चाहन्छु, पोजिसनबाट पनि कतिजना मान्छेहरू छ जोहरू आज मिलेर क्यापमा फन्डिङहरू हुँदैछ है। यो कुराहरू पोजिसनले एकदमसँग राम्रोसँगले याद राख्नुपर्ने कुराहरू हो है। पोजिसनलाई कतिको थाहा छ छैन मलाई, म जान्दिनँ है, म उहाँहरूसँग त्यस्तो टचमा छुइनँ, तर यो कुराहरू छ। अनि पोजिसनले यो कुराहरूलाई ध्यान दिएको राम्रो है। मेरो नजरमा मैले भन्नु चाहँदाखेरि मैले यो भन्ने कुरा हो, मैले भनिदिएको, म किनभने सिधासिधी कुरा गर्ने मान्छे हो। र मैले तपाईँहरूले कतिजना पब्लिकले लेख्नु भएको छ मैले पोजिसनलाई फेभर गरेँ भन्छ, मैले पोजिसनलाई फेभर गर्नु मलाई केही जरुरत छैन। अब पोजिसनको पनि कुरा निस्किन्छ, हेर्नुहोस् है, आजको दिनमा निस्किन्छ नि त, म भन्दैछु। पोजिसनको फेभर लिएर कतिजना कन्ट्र्याक्टर्सहरूले के गर्दैछ भन्दाखेरि काम बर्बादीको काम गर्दैछ। हाम्रो स्यारीकै पनि मैले भन्दैछु है, स्यारीकै पनि रोडको जुन भन्दैछु, रोडको कन्ट्र्याक्टरले एक्सट्रिम उयसमा अहिले रनिङ बिल निकालेर हालैमा काम केही पनि नगरिकन रनिङ बिल करोड्समा निकालेको छ, 3-4 करोड है, म भन्दिनँ एक्ज्याक्ट फिगर भन्दिनँ, 3-4 करोड 4 करोडको हिसाबमा भन्दौँ न, निकालेको छ। काम भन्ने कुरा त्यहाँनिर कति भने 1 करोडको काम पनि गरेको छैन र त्यतिको बिल निकाल्ने। अनि डिपार्टमेन्टले कुन हिसाबले बिल दिँदैछ, डिपार्टमेन्टको इन्जिनियर्सहरूले के बेसमा दिँदैछ, चिफ इन्जिनियरसम्मलाई यो वार्निङ छ, तपाईँहरूको सबै फाइल्सहरू चाहिँ भिजिलेन्समा पुग्नु नपरोस्, पुग्छ। अब एकजना दुईजना गर्दै सबैजना धेरैजनाको हिजो अस्तितिर पनि तपाईँहरूले देख्नु हुँदै थियो होला, भिजिलेन्सको कतिवटा के केहरू पक्रे, क्र्यास बेरियरको त्यो जिएन रोडको मात्रै पक्रे। अब सिक्किमभरिको क्र्यास बेरियरको काम गर्ने मान्छे पनि छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। मैले एक टाइममा भनेको थिएँ नामथाङको रोडदेखि यता उयोसम्मको है, त्यो पनि निस्किन्छ। अनि सबै कुरा नै अब कानुनी तौरमा नै गर्छु म। अब किनभने मैले आजसम्म भन्ने कुराहरू भन्दै गएँ उहाँहरूलाई होइन, तर उहाँहरूले सुनेन ब्युरोक्रेट्सहरू। मैले भन्दै थिएँ पोसिबली हुनसक्छ है, एचसिएमकोबाट त्यो कुराहरू एचसिएमले सबै कुरा गर्दै होला होइन, अनि काउन्सिल अफ मिनिस्टर्सहरूले क्याबिनेट्सले पनि सायद गर्दै आएको होला, तर ब्युरोक्रेट्सहरू यति डरलाग्दो छाडा भइसकेको छ, ब्युरोक्रेट्सहरूले एउटा कुरा पनि सुनेको छैन। अनि ब्युरोक्रेट्सहरू यति साह्रो हदसम्म गइसकेको छ कि उनीहरूले पोलिटिकल अफिलिएसन लिएर कतिवटा कुराहरू गर्छ। सायद उहाँहरू एसकेएमकै किन नहोस्, तर उहाँहरू जब उहाँहरू चाहिँ एउटा औदामा छ भनेपछि उहाँहरूले पार्टीको पनि धम्की नदिँदा चाहिँ हुन्छ। एउटा कुरा ब्युरोक्रेट्सहरूलाई याद हुनु पर्यो। अदरवाइज होइन रहेछ भने भोलिको दिनमा यो कुरा चाहिँ सिक्किमको कोर्टमा मात्रै कुद्दैन, यो हाइकोर्टसम्म मात्रै कुद्दैन यो कुराहरू। यो कुराहरू जब सुप्रिम कोर्टसम्म पुग्दाखेरि चाहिँ हालत के हुन्छ? अनि स्टेट भिजिलेन्सको कुरा मैले गर्दै थिएँ, मैले यो डिस्क्रिप्सनमा लेखेको छु है। स्टेट भिजिलेन्स मात्रै होइन, सेन्ट्रल भिजिलेन्स पनि आउँदैछ। अनि इडीसम्म पनि, अब स्मार्ट सिटीको कुरा है, स्मार्ट सिटीको फाइल्सहरू इडीमा पुग्दैछ है। स्मार्ट सिटीले इमिडिएटली आरिथाङको पुल बनाएको हो, मलाई अरू बेसी चाहिएन। आरिथाङमा पुल बनाएको, आरिथाङमा जुन उहाँहरूले फ्लाइओभर ब्रिज बनाएको, जुन स्याङ्सन गरेर पैसा बिल छोडेको छ, त्यो प्रुभ गरेर इमिडिएटली देखाउनु पर्यो। अरू कुरा त छ मेरोमा फाइल्सहरू डल्लै छ। अदरवाइज होइन सर, स्मार्ट सिटीको जो पनि हुनुहुन्छ, जो एकदम टाउके, उहाँले स्मार्ट सिटी हेर्नु हुँदैछ र इन्जिनियर्सहरू सबैजना हुनुहुन्छ त्यति बेलाको टाइमको। म आजको इन्जिनियर्सहरूलाई त्यो ब्लेम गर्नु छैन है, म ब्लेम गेमपट्टि जाँदिनँ। त उहाँहरूले यदि प्रुभ गर्नु सकेन रहेछ भने भिजिलेन्स डिपार्टमेन्टले ग्र्याब गर्दाखेरि चाहिँ तपाईँहरूले त्यति बेला केही पनि नहुनु। म चाहिँ तपाईँहरूको अगेन्स्टमा अझै कोर्टमा प्रड्युस भएर तपाईँहरूको अगेन्स्टको डल्लै कुरा निकाल्नेछु है। प्र्याक्टिकल ट्रुथ चाहिँ यो हो। अनि आज क्याप पार्टी एउटा नयाँ पार्टी निस्केर उहाँहरूले भन्नुहुँदैछ हामी सिक्किमलाई यसरी परिवर्तन गर्छौँ, उसरी गर्छौँ, रिफर्म। आजसम्म रिफर्म तपाईँले यस्तो नि, रिफर्म गर्ने तरिका के छ, ब्लु प्रिन्ट देखाउनुहोस् न पब्लिकली। किनभने जो पनि मान्छेलाई पावरको भोक हुन्छ नि, पावर मान्छेलाई किन चाहिन्छ भन्ने कुरा हिस्टोरिकली प्रुभ भएको छ। पावर मान्छेले मान्छेलाई सब्जुगेट गर्नुको लागि, अझै हुन्छ नि दमन गर्नुको लागि, त्यसको लागि मात्रै पावरको जरुरी छ। नभए मान्छेलाई यतिकै ठिकै छ, मान्छे खुसी नै हुन्छ यतिकै पनि। त मान्छेलाई जब पावरको भोक, आज जस्तै गणेश राई साहबलाई पावरको भोक छ, किन छ? हुन त उहाँ पावरमा हुँदै हुँदैन, यो डेफिनेट लेखेर राख्दा हुन्छ, मैले त भनिदिएको, प्र्याक्टिकल कुरा भनिदिएको। पोसिबली भोलिको दिनमा या आजको 10-15 वर्षमा अरू कुनै पार्टी आउला भन्नु सक्दिनँ म है, समयले के हुन्छ। तर आजको दिनसम्म भने अब क्याप पार्टी त पावरमा डेफिनेटली आउँदैन, किनभने क्याप पार्टीको धेरै कुराहरू छ, अहिले भनेको छुइनँ क्याप पार्टीको, किनभने उहाँहरूले पनि एन्काउन्टर, उहाँहरूको पनि हेरौँ न, हेर्दैछु म सबै कुरा नै हेरिरहेको छु। उहाँहरूले जालहरू पनि कसरी बिछाउँदैछ त्यो पनि थाहा छ है। आज धेरैजना मान्छेहरू लाएर किसिम तरिकाले होइन गर्नु खोज्दैछ, त्योहरूले फरक पर्दैन, मलाई चाहिँ फरक पर्दैन, अरूलाई के कसो म जान्दिनँ है। तर जुन हिसाबले उहाँहरूले गर्नुहुँदैछ, उहाँहरूको पनि एभ्री हुन्छ नि हिडन इन्फर्मेसन मेरोमा आइपुग्छ। र क्याप पार्टीले यो नसोच्दा हुन्छ कि क्याप पार्टी मात्रै चङ्खो पार्टी भनेर चाहिँ नसोच्दा हुन्छ है। अनि आज गणेश राई साहबले कुरा गर्नुहुन्छ है सिक्किमको बारेमा कि सिक्किम आज यस्तो छ यस्तो छ, 85,000 डेप्टमा छ भनेर भन्दैछ। भोलिको दिनमा तपाईँको सत्ता आयो भने सिक्किम करोड रुपियाँ यस्तो हुन्छ नि, करोड लाख करोड रुपियाँ डेप्टमा हुन्छ। सबभन्दा करप्टेड लिडर तपाईँ नै हुन्छ त्यति बेला। आजको दिनमा तपाईँको एउटा नेचरले नै बताउँछ तपाईँ कतिको हो भन्ने कुरा। किनभने तपाईँलाई के पब्लिकको आज हेर्नुहोस्, एउटा कुरा म भन्छु, आज त एक दिनको कुरा हो जब सिक्किम भ्रमणमा उहाँहरू लाग्नु भएको थियो है, मल्ली कन्स्टिट्युएन्सीमै मल्लीको एकजना परिवारले उहाँलाई के भन्नुभयो, तपाईँको फ्यामिलीबाट पहिला उयो गरेर आएर आगो लगाइदिएर हाम्रो घरमा धम्की दिएर किसिम गरेको भन्दाखेरि उहाँले के भयो, तपाईँहरूलाई बधाई छ बधाई छ भन्दै हिँड्नुभयो। भने शरम त उहाँले पचाएरै हिँड्नुभयो नि त। उहाँकोमा दम भए त उहाँले त्यो कुरालाई क्लियरिफाई गर्नु सक्थ्यो पब्लिकको अगाडि, किनभने दम हुनु पऱ्यो नि त लिडरकोमा क्लियरिफाई गर्ने। उहाँले त त्यो कुरालाई त पचाउँदैछ, भित्रभित्र पचाएर चाहिँ आज गर्दैछ। अनि मैले तपाईँहरूले धेरैजनाले एलिगेसन लाउँदैछ म एसकेएम पार्टीको फेभर हो, म एसकेएम पार्टीलाई पनि क्वेसन गर्दैछु कतिवटा कुरामा काङ्कुरहरू खोइ ठिकसँग किन नभएको। एसकेएम पार्टीलाई नै पनि क्वेसन गर्दैछु कि टुङ्गोमा किन काम भएको छैन, ब्युरोक्रेसी लेभल किन ठिकसँगले आएको छैन, ब्युरोक्रेसी लेभललाई किन टाइट गर्नु सकेको छैन। त्यसले गर्दा म आज एसकेएम पार्टीलाई एउटा कुरा रिक्वेस्ट पनि गर्छु है, के भन्दाखेरि आज सिक्किममा एभ्री डिपार्टमेन्ट छ, एभ्री कुराहरू छ, कतिवटा के के किसिम बनिएको छ, तर अब सिक्किममा इम्पोर्टेन्ट एउटा कुरा के को जरुरत छ भन्दा मैले एसकेएम पार्टीलाई एक टाइममा भनेको थिएँ, अझै पनि म भन्छु, एसकेएम पार्टीलाई स्टेट मोनिटरिङ बोर्डको जरुरत छ र त्यसमा एकदम लोयल मान्छेको। आज एसकेएम पार्टीमा कतिजना अगाउनेहरू उहाँहरूले नै अलिकति गेमहरू उल्टापाल्टा खेल्दै गरेको मैले थाहा पाइसकेको छु है। एसकेएम पार्टीलाई याद छ छैन, तर मैले प्र्याक्टिकल ट्रुथ भनिदिएको, एसकेएम पार्टीलाई स्टेट कोअर्डिनेसन अब जो जो हुन्छ नि ओभरअल स्टेटलाई कोअर्डिनेट गर्ने एउटा बोर्ड चाहिन्छ, स्टेट कोअर्डिनेसन बोर्ड, जुन बोर्डले एभ्री डिपार्टमेन्टलाई चेक दिन्छ, चेक एन्ड ब्यालेन्समा राख्नु सक्छ। जो पनि होस्, चाहे त्यसको चेयरम्यान अपोइन्ट गर्नुहोस् कि चाहे तपाईँहरूले कोअर्डिनेटर अपोइन्ट गर्नुहोस् कि चाहे जोसुकै गर्नुहोस्, एउटा टिम बनाएर। किनभने कतिवटा टिमहरू यस्तो भएको छ, एसकेएम पार्टीबाट नि अघाउनेहरू चुपचाप लागेर अहिले अर्को गेम खेल्दैछ। पहिलाको हाल पहिलामा तपाईँहरूले अब एसकेएम पार्टीले राम्रो उहाँहरूलाई राम्रो उयसमा जग्गामा राखेकोहरू, पहिलाको चेयरम्यानहरू है, पहिलाको एमएलए या मिनिस्टरहरू भनौँ, उहाँहरूले पनि उल्टा गेम खेल्दैछ। लास्ट टर्मकै उहाँहरूले पनि गेम उल्टा खेल्दैछ। यो कुरा एसकेएम पार्टीलाई याद होस्, मैले जनाइदिएको। त मलाई केही पनि छैन, लिनु दिनु छैन, तर मैले मेरो नजरमा आएको र मलाई थाहा भएको कुराहरू मैले भनिदिएको। र एसकेएम पार्टीलाई म इम्पोर्टेन्टली के भन्न चाहन्छु भने, जति पनि यो कुराहरू हुँदैछ, हामीले गुनासो राख्दैछौँ, पब्लिकको गुनासो किन सुनवाई भएको छैन? डिपार्टमेन्टले सुनवाई यदि गर्दैन रहेछ भने तपाईँहरूले डिपार्टमेन्टलाई किन टाइट गर्नु सक्नुहुन्छ हुँदैन? ब्युरोक्राट्सहरूलाई तपाईँहरूले किन टाइट गर्नु सक्नु हुँदैन? किनभने रुलिङ पार्टी हो, रुलिङ पार्टीको मात्रै त्यो त यस्तो नि, त्यहाँ सबैजना इलेक्टेड हेड्सहरू छ, तपाईँहरूले चाह्यो भने जे पनि हुन्छ। अनि तपाईँहरूभन्दा पनि ठुलो चाहिँ पब्लिक छ, त पब्लिककोमा पनि हुनु पर्यो। हाम्रो सिक्किमको पब्लिक के हो भन्दाखेरि डराउँछ। किन डराउने? सिक्किमको पब्लिकहरूकोमा मेजर प्रब्लम के छ भन्दाखेरि तपाईँहरूले नेताहरूलाई भगवान पुजेको जस्तो पुज्नु जरुरी छैन है। आज हेर्नुहोस्, दिल्ली, एउटा दिल्लीलाई राघव चड्ढाले कसरी हल्लाए, क्वेसन्सहरू, एभ्री क्वेसन्सहरू उहाँको के थियो, एकदम जेन्युइन क्वेसन्सहरू थियो, चाहे उहाँ आम आदमी पार्टीको राज्यसभा एमपी किन नहोस्, तर उहाँले एभ्री कुराहरू जुन पनि कुराहरू राख्यो, कति प्र्याक्टिकल ट्रुथहरू राख्दैछ। हाम्रो सिक्किममा, हाम्रो सिक्किमको एमपी साहबले आजसम्म के राख्नु हुँदैछ है, कतिवटा कुरा त हेरिँदैछ हामीले, तर उहाँकोमा पनि एउटा रेस्पोन्सिबिलिटी आउँदैछ, उहाँले पनि यो कुराहरू भन्नुपर्ने। एभ्री कन्सर्न मिनिस्टरहरू, एमएलएहरूदेखिहरूले उहाँहरूले आफ्नो फन्ड्सहरूको खास क्लियरली पब्लिकली देखाउनु सक्नुपर्ने हो। अनि हाम्रो एमपी साहबले पनि एमपी ल्याडहरू फन्डहरू हुन्छ, त्योहरू कहाँ कहाँ युसेजमा आउँदैछ त्यो कुराहरू पनि देखाउनु सक्नुपर्ने हो है। म त्यत्रो डरलाग्दो भन्न चाहदिनँ, उहाँहरूलाई मैले यो च्यालेन्ज गरेको होइन, तर एज अ पब्लिक हाम्रोमा पनि त त्यो राइट छ है। म मात्रै होइन, सारा पब्लिककोमा त्यो राइट छ कि पब्लिकलाई थाहा त होस् डेभलपमेन्ट हुँदैछ, तर के हुँदैछ प्रब्लम बिचमा जुन छ, मैले अस्तिदेखि भन्दैछु ब्युरोक्रेसी लेभल, ब्युरोक्रेसी लेभल भनेर, त्यो ब्युरोक्रेसी लेभलमा सबै कुरा बर्बाद हुँदैछ। आज हेर्नुहोस् कतिजना हुनेको ठुलोको बिलहरू छोडिँदैछ, जस्तै हाम्रो कन्ट्र्याक्टरको छोडियो नि त अहिले, कसरी छोडियो त, कतै कतिजनाको 4 लाख, 5 लाख, 6 लाखको बिलहरू पनि छोडिएको छैन, बिचराहरू कहिले गरेको कामहरूको, त्यो किन छोडिँदैन त? त्यसमा प्रब्लम के हुँदैछ? एमएलएजहरूकोमा त पैसा त पुग्दै होला, आफ्नो उयसको लागि, कन्स्टिट्युएन्सीको लागि पैसा त हुन्छ, त त्यो प्रब्लम किन अराइज हुँदैछ? किनभने त्यो फन्डहरू त बिचराहरूले कस्तो पाराले पैसा बाँकीहरू खोजेर किसिम गरेर ठुल्ठुलो कन्ट्र्याक्टर्सहरूकोमा त पुग्दैछ है। अनि म एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु आज है, हाम्रो एकदम सिक्किमको दामी कन्ट्र्याक्टर, टप कन्ट्र्याक्टर हाम्रो कमलेश अग्रवालज्यू र हाम्रो गजराज अग्रवालज्यूलाई पनि, तपाईँहरूको पनि फाइल्स मेरोमा छ है, तपाईँहरूको पनि यो कुराहरू तपाईँहरूको अगाडि बढ्छ, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् है, किनभने मैले तपाईँहरूलाई डिफेम गर्न चाहेको होइन, र जुन कुरा मेरोमा छ त्यो कुरा अगाडि आएर पब्लिक पनि हुन्छ र यो कुरा कस्तो हुन्छ भने लफुली पनि यो कुरा राखिन्छ है, कानुनी तौरमा पनि गरिन्छ र तपाईँहरू पनि यसको लागि रेडी बस्नु होला। र कन्सर्न कन्ट्र्याक्टर्सहरू जतिले पनि काम बिगारेको छ र पिएचई डिपार्टमेन्ट सिवरेज उहाँहरूलाई त म यो वार्निङ, फाइनल वार्निङ मैले दिइसकेको हो अब होइन। अब तपाईँहरूलाई म भन्दिनँ, केही पनि भन्दिनँ, अब एक्सनमा कन्भर्ट भएको तपाईँहरूले हेर्नुहोस्। अनि तपाईँहरूको डिपार्टमेन्टबाट जो पनि हुन्छ, जेईदेखि लिएर एईदेखि लिएर डीदेखि लिएर एसईदेखि लिएर एसी, सिई है, सेक्रेटरी लेभलसम्म यसको लागि रेस्पोन्सिबल हुनुपर्छ। अनि तपाईँहरूले कतिवटा भन्नुहुँदैछ कि यहाँबाट दिएन, त्यहाँबाट दिएन, तपाईँहरूले रिटर्नमा देखाउनु सक्नु पर्यो, अदरवाइज होइन रहेछ भने तपाईँहरूको लागि जेलको ढोका खुल्ला छ है। तपाईँहरूले आजसम्म त्यतिसम्म गर्ने मान्छेहरू भेट्नु भएको छैन होला। आजसम्म त मैले तपाईँहरूलाई भन्दै रिमाइन्ड मात्रै गर्दै थिएँ, रिमाइन्डर, एज अ रिमाइन्डर मात्रै तपाईँहरूको अगाडि ल्याउँदै थिएँ, तर अब रिमाइन्डर बेसी भयो। अनि क्याब पार्टीलाई म यो कुरा भन्न चाहन्छु, तपाईँहरूले जब पहिला केही पनि देख्नु भएन, लु तपाईँहरूको स्ट्राटेजी के छ, तपाईँहरूले रिफर्म रिफर्म भन्नुहुन्छ, सिक्किमलाई कसरी रिफर्म गर्ने त्यो कुरा तपाईँहरूले पनि देखाउनुहोस्। अब हाम्रो एसडिएफ पार्टी त सक्यो, एउटा कुरा प्र्याक्टिकल ट्रुथ हो है।
अनि कुरा हाम्रोमा नि हिडन कुराहरू कतिवटा होइन, सिक्रेट्सहरू आउँछ। त्यो आउँदामा कतिजना को को मिलेर के के हुँदैछ होइन, त्यो कुराहरू हाम्रोमा पनि छ है। र क्याप पार्टीले पनि क्राउड फन्डिङले मात्रै यतिको पार्टी चलाउनु सक्छ कि सक्दैन, त्यो कुरा सबैलाई थाहा भएको कुरा हो। र क्याप पार्टीमा पनि के कसो चल्दैछ अनि क्याप पार्टी भित्रभित्र कस्तो पाराले के हिसाबले हुँदैछ र क्याप पार्टी कुन हिसाबले फुट्नेवाला छ, त्यो कुरा क्याप पार्टीलाई जनाइदिएको मैले खुल्ला। म ढाँटेर गर्ने मान्छे होइन है, त्यसले गर्दा खुल्ला रूपले जनाइदिएको। तपाईँहरूले याद गर्नुहोला है, तपाईँहरूको पार्टी छिटै नै नाङ्गै नै पनि हुनेवाला छ। तपाईँहरूले याद गर्नुहोला, तपाईँहरूको ढाँट छलको राजनीति यस्तो हुन्छ नि, तपाईँहरूले कतिको ढाँटेर गर्दैछ है। किनभने गणेश राई साहबको प्रपर्टी एसेसमेन्ट आज गभर्मेन्टले गर्यो भने उहाँको प्रपर्टी एसेसमेन्ट के, उहाँ पहिला पञ्चायत प्रेसिडेन्ट हुँदा मात्रै उहाँकोमा त्यत्रो प्रपर्टी हुन्थ्यो, हुन सक्थ्यो, र आज उहाँकोमा त्यत्रो पैसाहरू कहाँबाट आउँदैछ, त्यो कुरा पनि त हुनु पर्यो, इन्क्वायरिजहरू राख्नु पर्यो उहाँकोमा। किनभने उहाँको यस्तो नि, घरदेखि लिएर उहाँको यहाँको मल्लीको मात्रै होइन, उहाँको सिलगढीमा भएको प्रपर्टिजहरू अरू पनि हुनसक्छ। त्यो कुराहरू आज रुलिङ पार्टीले चाह्यो भने खोज्नु सक्छ है, किनभने ल्यान्ड रेभेन्यू छ, ल्यान्ड रेभेन्यू रेजिस्टर भएको हुन्छ, यहाँ मात्रै होइन, बङ्गालमा छ, अरू जग्गा पनि छ, जहाँ पनि कन्ट्याक्ट गरेर स्टेट गभर्मेन्टले चाह्यो भने गर्नु सक्छ। र यो कुरा गर्नु स्टेट गभर्मेन्टलाई म रिक्वेस्ट पनि गर्छु र यो कुरा झट्टभन्दा झट्ट गरिदिया जाओस्। अनि एभ्री डिपार्टमेन्टको कन्सर्न कन्ट्र्याक्टर्सहरूदेखि लिएर ब्युरोक्राट्सहरूलाई अब फाइनल मेरो आजको यो लास्ट तपाईँहरूलाई नोटिस हो या च्यालेन्ज पनि हो या वार्निङ पनि हो। अब तपाईँहरूको हिसाब खाता सबै लिगल म्यानरमा हुनेछ, किनभने तपाईँहरूले सोच्नु हुँदै होला यसले बक्दैछ मात्रै भनेर। अब तपाईँहरूलाई बेसी भयो, अब रिक्वेस्टको कुरा छैन। अब तपाईँहरूले फोन सोन गर्ने कुरा नगर्नु होला है। अनि हाम्रो स्यारीको कन्ट्र्याक्टरको स्पेसली डिपार्टमेन्टले यो कुरालाई देखाउनु पर्यो कि उहाँले 4 करोड रुपियाँ पैसा कहाँनिर हालेको छ र बिल कसरी छोडियो, यो कुरा इमिडिएट देखाउनु पर्यो। अदरवाइज होइन रहेछ भने डिपार्टमेन्टको अगेन्स्टमा डिपार्टमेन्टको जति पनि इन्जिनियर्सहरू छ अनि सेक्रेटरी लेभलसम्म, चिफ इन्जिनियरदेखि सेक्रेटरी लेभलसम्म, किनभने फाइनली त सेक्रेटरीको पनि त साइन चाहिन्छ, अनि अकाउन्ट सेक्सनदेखि लिएर कसरी छोडिँदैछ यो कुराहरू तपाईँहरूले देखाउनु सक्नु भएन रहेछ भने तपाईँहरूको हालत के हुन्छ भन्दाखेरि हालैमा भिजिलेन्सले कतिजनालाई ग्र्याब गर्दैछ, कस्तो हिसाबले हुँदैछ, तपाईँहरूको पनि त्यो हिसाब आउनेवाला छ। अनि स्यारीको सिवरेजको अस्ति मैले फोटो मात्रै हालेको थिएँ, अब म स्यारीको सिवरेजको तपाईँहरूलाई इच एन्ड एभ्री कुरा भिडियोदेखि लिएर त्यहाँदेखि पिआइएलदेखि लिएर होइन, त्यहाँदेखि डिपार्टमेन्ट इन्क्वायरिजहरू कसरी हुन्छ, डिसी पनि रेस्पोन्सिबल हुन्छ यसमा, किनभने डिजास्टर म्यानेजमेन्टको एभ्री कुराको चेयरम्यान हुन्छ डिसी हुन्छ। र हाम्रो यहाँको डिसीलाई पनि याद होस्, आएर सिवरेजको इमिडिएट चेक गर्नु पर्यो हाम्रो डिसीले। यो डिसीलाई अर्डर हो हाम्रो पब्लिकको। डिसीले जब पब्लिक एक्सेकरबाट पैसा खाँदैछ भने डिसीले काम गर्नु सक्नु पर्यो, होइन भने डिसीले रिजाइन गर्नु पर्यो। डिसीलाई यो पब्लिकको अर्डर हो। डिसीले नसोच्नु भयङ्कर भनेर, पब्लिकको अर्डर हो यो, कसैको अर्डर चाहिँदैन, पब्लिकको अर्डर हो। आएर इमिडिएट गर्छ भने गर्नु पर्यो, होइन रहेछ भने डिसीको अगेन्स्टमा पनि हुन्छ कानुनी कारवाही। यो पब्लिकको अर्डर डिसीले मान्नु पर्यो। आजसम्म रिक्वेस्ट थियो, मानेन डिसीले, अब डिसीलाई अर्डर हो पब्लिककोबाट, गर्नु पर्यो। अदरवाइज गर्नु सकेन रहेछ भने डिसीको पनि हालत पत्ला हुन्छ है। त्यस्तो डिसीहरू, सेक्रेटरी, चिफ सेक्रेटरीहरूलाई चाहिँ हामी टेरेर बस्ने मान्छेहरू चाहिँ होइन, याद होस्। र त्यति मात्रै भन्दैछु, नोएल शर्मा मेरो नजरमा गिर्यो है, क्याप पार्टी पनि गिर्यो। उनीहरू एउटा कम्बाइन्ड, उनीहरूको एउटा उयो थियो, गेम थियो, गेम प्लेमा उनीहरू सक्यो। अनि क्याप पार्टीले रिफर्मको कुरा छ, स्ट्राटेजी के छ, लु प्लानिङ्स के छ, कसरी सिक्किमलाई कहाँ पुऱ्याउने, के गर्ने, उहाँहरूले नि त देखाओस् न त ब्लु प्रिन्ट। होइन रहेछ भने लु ओपन डिबेटमा बसौँ, कसरी गर्ने। र म त कुनै पार्टीको भन्दिनँ, मेरो पर्सनल स्ट्राटेजी उहाँहरूलाई देखाउँछु, प्लानिङ्स देखाउँछु, प्रोग्राम्स देखाउँछु। उहाँहरूको पनि प्रोग्राम्स के छ, ढाँटेर मात्रै त केही पनि हुँदैन नि, किनभने सत्तामा आउनु मात्रै चाहेको छ। यदि सत्तामा भोलिको दिनमा झुकेर गणेश राई साहब आइपुग्नु हो भने उहाँभन्दा डरलाग्दो करप्टेड मान्छे कोही पनि हुनेवाला छैन, ग्यारेन्टेड लेखेर दिन सक्छु आज म। र अब बेसी नै मैले भन्नु पनि केही पनि छैन होइन, तर लेख्ने जति जे लेख्छ मलाई केही फरक पर्दैन, किनभने जतिजनाले तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ होइन, बुझ्नुहुन्छ, बुझ्नेले बुझिरहेको छ, मलाई धेरैजनाकोबाट कम्प्लिमेन्ट्स पनि आइरहेको छ होइन। कतिजनाले भन्नेले नराम्रो पनि भन्दा हुन्छ, राम्रो पनि भन्दा हुन्छ, म कसैलाई केही भन्नु छैन।
तर एकजना भाइ रहेछ जसले मेरो एउटा भिडियोलाई बकवास कस्तो भने उसले हिडन क्यामेरा लिएर त्यो भाइलाई, किनभने मैले अस्ति पनि भनेको थिएँ, मेरो बाउ बिमार भएको टाइममा म हस्पिटल लिएर जाँदै थिएँ, त्यो टाइममा त्यो भाइले भन्दै थियो र मलाई त्यति बेला त्यो डिस्कसन आर्ग्यु गर्ने मेरोमा त्यो समय पनि थिएन र मैले गरिनँ पनि। अब त्यो भाइलाई भन्दैछु, भाइले कन्सिक्वेन्सेस भोग्ने टाइम आयो, भाइ कन्सिक्वेन्सेस भोग्नुको लागि रेडी बस्नु है। कस्तो पाराले हुन्छ भाइ, आजसम्म झेलेको छैन होला, भोलिको दिनमा रुँदै चाहिँ नआउनु मेरोमा, म त्यति मात्रै भन्न चाहन्छु। र विशेष अब मैले देख्दाखेरि के हुँदो रहेछ भने पोलिटिकल पार्टिजहरूले इन्डिभिजुअल लिडरलाई टार्गेट गर्दैछ, पोलिटिकल पार्टीलाई टार्गेट गरेन, आज गणेश राई साहबले टार्गेट गर्दैछ प्रेम सिंह गोले साहबलाई, अनि अर्को कतिजनाले टार्गेट गर्दैछ लाक्पा मोक्तान साहबलाई। अब अरे पर्सनल किन जान्छौ तिमीहरू, को चाहिँ दुधको धुला छ चिन्दैन हामी, एभ्री मान्छे चिन्छ को को कतिको हो, पास्ट हिस्ट्री सबैको थाहा छ हामीलाई। गणेश राई साहब पनि के दुधको धुला हो? लु भन्नु, प्रुभ गरौँ न त, हामी पनि प्रुभ गरेर देखाइन्छौँ दुधको धुला हो। उहाँले करप्सन गरेको छैन, उहाँको फ्यामिलीबाट करप्सन भएको छैन त चाहियो प्रुफ, भन्नुहोस्, चाहियो भने दिन्छौँ प्रुफ, होइन रहेछ भने कोर्टमा गर्नुहोस्, अदरवाइज होइन रहेछ भने हामी कोर्टमा गरौँला। सन्डे लाइभ आएर मात्रै गफ मात्रै दिएर भएन नि त, तपाईँको त्यो सन्डे लाइभको हिसाबले मात्रै भन्दा म त राम्रो सोच्थेँ क्याप पार्टीलाई, तर क्याप पार्टीको यति साह्रो घटिया राजनीति खेल्छ भन्ने खालको हिसाबले चाहिँ मैले सोचेको थिइनँ। क्याप पार्टीलाई एउटा मैले इज्जत दिन्थेँ, एउटा राम्रो नजरियाले हेर्थेँ, तर आजको दिनमा सबै कुरा अब यो प्रुफहरू मैले राजु बस्नेत साहबलाई पनि भनिदिएको छु है। उहाँलाई डल्लै डिफेम गर्नुभयो, उहाँको फ्यामिलीलाई डिफेम गर्नुमा चाहिँ क्याप पार्टी र नोएल शर्माको क्लियर दुईजना मिलीभगतमा त्यो हात छ, प्रुफ चाहियो भने म पठाइदिन्छु तपाईँलाई, मैले क्लियरली भनिदिएको। अनि आजसम्म जति पनि एमएलए मिनिस्टर्सहरू आउनुभयो, क्याप पार्टीमा नि किन थोत्रेहरू छैन, सबैजना थोत्रेहरू थुप्रिरहेछ, कोही के कोही के कोही के भन्दै होइन, राम्रो पनि छ, नराम्रो भन्ने होइन, तर थोत्रेहरू पनि त कतिजना छ हामीलाई याद छैन। अब एसटिएफमा त नभनौँ है, अब एसकेएम पनि कतिजना आएको छ, तर थोत्रेहरूलाई जग्गा थोत्रेमै छ, ठिकै छ, दुई चारजना राम्रो मान्छे पनि त्यो राम्रो मान्छेलाई राम्रै जग्गा छ, ठिकै छ। अब एसकेएम पार्टीले काम अहिले गर्दैछ, एसकेएम पार्टीलाई अहिले नै मैले बेसी ब्लेम गर्नु छैन, मैले त गरेको हो नि त, दुनियाँभरको ब्लेम गर्दाखेरि पब्लिक कोही पनि सपोर्टमा थिएन त, त्यति बेला पब्लिकहरू फेसबुकमा उचाल्नेमा मात्रै थियो त, मलाई पर्दाखेरि त कोही पनि थिएन। त्यही कारणले कोही पनि एक्टिभिस्टहरू तपाईँहरू कसैको पनि सहारा लिएर चाहिँ नआउनुहोस्। म तपाईँहरूलाई एउटा भन्नु चाहन्छु फ्याक्चुअल कुरा है, किनभने क्याप पार्टीले पनि साथ चाहिँ कसरी छोड्छ भन्दाखेरि चाहिँ त्यो देखेको छु मैले होइन, कस्तो पाराले खेल्छ भन्दाखेरि घटिया राजनीति होइन। अनि त्यसले गर्दाखेरि चाहिँ क्यापलाई मेरोबाट यही सन्देश छ, तपाईँहरू पनि अब यस्तो हो, तपाईँहरूको पार्टी त्यसै पनि म पनि हेर्छु तपाईँहरूको पार्टी पावरमा आएको कसरी आउँदो रहेछ है, समयमा निकालौँला नि त, अहिले नै कतिवटा कुरा निकाल्नु मिल्दैन होइन। जोकरले चाहिँ मलाई एकजनाले हिजो मात्रै भन्नुभएको थियो, जोकर चाहिँ टाइममा मात्रै हुन्छ नि, रिभिल गर्नु मजा आउँछ भनेर, ठिकै हो, जोकरको टाइम छ है। मलाई जस्तो जोकर सोच्दा पनि हुन्छ, तर म तासको जोकर चाहिँ होइन, म जुवाडे पनि होइन नोएल शर्मा जस्तो है। त्यसले गर्दाखेरि उसले मलाई एलिगेसन त लाए, प्रुभ गर्नु सकेन। अब उसलाई त म खुल्लम खुल्ला प्रुभ गर्नु सक्छु, जुवाडे होइन, सबै कुरा गुमाउने मान्छे, अझै मलाई ठुलो धम्की, उसको धम्कीले मलाई न मेरो पुचर पनि हल्लिँदैन, केस पनि बाङ्गो हुँदैन। त्यसले गर्दाखेरि उसलाई भनिदिएको मैले है, फ्यामिली रिलेसन राख्छौ भने राख, नराख्ने भने नराख, तर अर्को मान्छे फ्यामिलीको मान्छेलाई खटाएर चाहिँ फेरि मलाई फोन गर्ने कामहरू या मेरो सर्कलकोलाई फोन गर्ने कामहरू चाहिँ नगर्नु। भोलिको दिनमा फेरि सबैजना एकै एकै जग्गामा थुप्रिन्छ है, लस्करै रङै जाँदाखेरि चाहिँ फेरि मलाई नभन्नु त्यति बेला। फेरि मलाई चाहिँ म फेरि सिम्प्याथीमा चल्ने मान्छे होइन नि, फेरि म चाहिँ काफी कुरा झेलेको मान्छे हो। त्यही कारण चाहिँ म चाहिँ प्र्याक्टिकल कुरालाई चाहिँ म चाहिँ फेरि साँचोलाई साँचै भन्ने भन्दैछु त। बाउआमाले पनि मलाई यदि उल्टा कुरा गर्छ भने चाहिँ म चाहिँ साँचोलाई साँचो नै राख्ने हो। बाउआमा पनि चाहे मेरो नजरमा जेसुकै होस्, तर म प्र्याक्टिकल ट्रुथलाई चाहिँ प्र्याक्टिकलै राख्ने मान्छे हो। त्यही कारण मलाई कसैको डर भर पनि छैन, केही पनि छैन। यदि मलाई केही हुन्छ, केही कसो कुराहरू हुन्छ भने यसको रेस्पोन्सिबिलिटी टोटल क्याप र नोएल शर्मालाई जान्छ। यिनीहरू मिलीभगतमा काम गर्दैछ र यो कुराहरू थुप्रोकोबाट थ्रेट्सहरू, कतिवटा फोन कल्सहरू आउँदैछ है। अनि अब मैले प्रुभ गर्नुपर्ने, म के गर्छु भन्दा अब म पुलिस स्टेसनदेखि स्टार्ट गर्छु है, त्यहाँदेखि कोर्टमा जान्छ, डिसीदेखि स्टार्ट गर्छु, सेक्रेटरी, चिफ सेक्रेटरीकोसम्म जान्छ, एक्सन्सहरू हेर्छु, त्यहाँबाट नि भएन रहेछ भने त्यो अफिसियल्सहरूको अगेन्स्टमा पनि के गर्नुपर्ने हो, त्यो कानुनी तौरमा गरिन्छ। किनभने कोही भन्दा ठुलो पनि, इन्डिया कन्स्टिट्युसनभन्दा ठुलो कोही पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरू पर्सनल लाइफमा, चाहे गोले साहबको होस्, चाहे चामलिङ साहबको होस्, चाहे गणेश राई साहबको होस्, पर्सनल लाइफमा कसैको जानु छैन। तपाईँहरू पनि अब मैले देख्दैछु नि क्यापले खालि गोले साहबको पर्सनल लाइफको मात्रै एट्याक गरेको। तपाईँ किन पर्सनल लाइफमा एट्याक गर्नुहुन्छ? तपाईँ के मोज मस्ती गर्नु भएन? तपाईँको मोज मस्तीको रेकर्ड चाहियो तपाईँलाई? क्यापमै हुँदा पनि म मान्छे निकालौँ, कस्तो पाराले के के भयो, रेकर्ड छ है मेरोमा त। फेरि म त त्यसै बक्ने मान्छे होइन, होइन। अहिले मैले किन रेकर्ड सो गरेको छुइनँ भन्दा पहिला म कानुनी तौरमा गर्छु, किनभने तपाईँहरू पनि अगाडि एलर्ट हुन्छ कि त्यसको लागि। किनभने तपाईँहरू कतिको चङ्खोहरू छ भन्दाखेरि त्यो के मान्छेको छेउमा दाँत देखाउँदै हिँड्नेहरू मात्रै हो, सरम पचिसकेकोहरू हो तपाईँहरू। किनभने जब मल्लीमा त्यत्रो मान्छेले त्यो भन्दैछु त आगो लगाइदियो, किसिम गरिदियो भनेर भन्दाखेरि त तपाईँहरूलाई बधाई छ भन्दै हिँड्ने मान्छे, लाज पछाएर हिँड्ने मान्छे नेता चाहिँ आजको दिनमा रिफर्मेटिभ पोलिटिक्सको कुरा गर्छ। तपाईँको रिफर्म चाहिँ पैसा हो, तपाईँको फोकस पैसामा मात्रै छ। सिक्किमको पोलिटिक्सलाई रिफर्म गर्नु तपाईँको फोकसै छैन। अनि त्यहाँ जतिजना हुनुहुन्छ सबैजनालाई भन्दिनँ, तर कतिजना बिचरा भ्रममा हुनुहुन्छ है। तपाईँहरूलाई पनि केही भन्नु छैन, समयमा बुझ्नुहोस् है। बुझेर अब तपाईँहरूले आफ्नो डिसिजन आफ्नो हो, कसैलाई कसैको करकाप छैन है। र मैले भन्नुपर्ने कुरा आजको लागि बेसी छैन है। म यतिमै यो मेरो कुराहरू राख्दै अब मैले लिइसकेको छु। म अलिकति बिमारी पनि भएकोले गर्दा मेरो वेस्टदेखि मुनिको अलिकति होइन, त्यस्तै सिचुएसन भएकोले गर्दा म बेसी हिँड्नु नसक्ने अवस्थामा छु 2-4 दिनको लागि होइन। अलिकति मेरो एउटा कस्तो भन्दाखेरि हेल्थको इस्यु छ, त्यसले गर्दाखेरि म त्यही कारण लाइभ मात्रै गर्नु सक्थेँ र अब म त्यही कारण मैले लाइभ मात्रै गरेको, म त्यस्तो बेसी अहिले हिँड्नु पनि सक्दिनँ है। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो कुरा जनाएको हो, किन मेरो हेल्थको इस्युज छ है, यो न्युरो इस्युज हो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भन्ने कुरा आजको लागि राखिहालेँ है। र सारा सिक्किमेलाई जति पनि तपाईँहरूले हेरिदिनु हुँदैछ, तपाईँहरूलाई धन्यवाद छ है। कमेन्ट्सको मलाई त्यस्तो जरुरत छैन, तपाईँहरूलाई जे इच्छा लाग्छ तपाईँहरूले गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरूले जति सक्दो सेयरहरू गरिदिनु भयो भने म तपाईँहरूप्रति अझै आभारी हुनेछु है। किन भन्दाखेरि यो पब्लिकले पनि यो कुराहरू सुनोस् है। र गणेश राई साहबलाई मेरोबाट च्यालेन्ज भनौँ न, तपाईँको राजनीति म पनि हेर्दैछु है, र तपाईँको राजनीतिको खुलासा म तपाईँलाई समयमा गर्छु, नसुर्ताउनुहोस् है। र अरू फर्दर ब्युरोक्रेट्सदेखि लिएर हायर लेभल चिफ सेक्रेटरीसम्म, डिसीहरूदेखि लिएर चिफ सेक्रेटरीसम्म, डिपार्टमेन्टको चिफ इन्जिनियरदेखि लिएर सेक्रेटरीसम्म तपाईँहरूलाई यो फाइनल वार्निङ हो आज। यहाँदेखि उता म वार्निङ दिँदिनँ तपाईँहरूलाई। र अब सबै कुरा जे पनि हुन्छ कानुनी तौरमा हुन्छ है। म 3-4 दिनसम्म सक्दिनँ होला, त्यहाँदेखि उता सबै म कोर्टमा गर्छु, कोर्टमा गर्छु, केमा गर्छु, अब कानुनी तौरमा कहाँ कहाँ के के गर्नुपर्ने छ मलाई पनि थाहा छ होइन, म गर्नेछु। त्यति भन्दै आजको लागि म यतिमै कुराहरू राख्दै म तपाईँहरूबाट म कौशल राई फेरि पनि बिदा लिन चाहन्छु र फेरि पनि भेटौँला है। अब कन्टिन्युसै अब चाहिँ मैले स्मार्ट सिटीलाई भनेको छु, आरिथाङको ब्रिजको जुन तपाईँहरूले मेरोमा आरटिआई रिप्लाई छ त्यसको तपाईँहरूले त्यो पठाउनु भएको आरिथाङको ब्रिजको 3-4 दिनभित्रमा निकाल्नु भयो भने स्मार्ट सिटीलाई पनि म केस गर्छु। केस त के गर्नु र, तपाईँहरूलाई भिजिलेन्सबाट नै तपाईँहरू ग्र्याब भइहाल्छ। स्टेट भिजिलेन्स मात्रै होइन, सेन्ट्रल भिजिलेन्स पनि छ है। अनि इडीलाई पनि यो कुरा दिन्छु, इडी पनि हेरौँ इडीले कति काम गर्छ, अदरवाइज भएन रहेछ भने दिल्लीसँग नै काम गरिन्छ। र विशेष यति नै भन्दै म कौशल राई तपाईँहरूबाट आजको लागि यति कुरा नै राख्दै, लामो कुराहरू बेसी नराखौँ है, यति नै राख्दै नुहेल शर्मालाई भन्नु थियो नि त, प्रुभ गरेन र त्यो भाइ चाहिँ मेरो नजरमा चाहिँ गिर्यो। मेरो नजरमा के, अब पब्लिकको सबैको नजरमा नै गिरेको होला नि त, उसकोमा छैन रहेछ त केही पनि। त सुक्खा पिटी दिनु चाहिँ मजा आउँदैन, मान्छेकोमा बिग टक दिने पनि एउटा दम हुनुपर्छ। म ऊ जस्तो ज्वाडे होइन, रातभरि मात्दै त्यहाँनिर गएर के भन्छ कसिनोमा सुत्दै किसिम गर्दै पैसा उडाउँदै होइन, फोकटे पैसा पायो भन्दैमा लोनको पैसा फोकटे नै होइन गर्दै उडाएर चाहिँ म चाहिँ त्यस्तो गर्ने मान्छे होइन। आजसम्म कसैले मलाई कसिनोमा सायद भेट्नु पनि भएको छैन होला। डिस्को सिस्को त मेरो बाहिरको कुरा हो, त्यो जग्गाहरू मेरो जाने जग्गा पनि होइन है। अनि मात्दै हिँडेर अब समय थियो एक टाइम होइन, सबै केटाहरूले गर्छ, केटाहरू मात्रै के केटीहरू सबैले एजमा गर्छ, तर अब म चाहिँ त्यो उयसमा नै छुइनँ। त्यसले गर्दा तपाईँहरूले मलाई त्यस्तो जग्गामा भेट्नु पनि हुँदैन। र यति भन्दै बेसी बोलेको जस्तो हुन्छ होइन, मैले बेसी बोल्नु छैन र तर मैले भन्ने कुरा नोएल शर्मालाई भनिदिएँ। नोएल शर्मा जोकर भयो। जोकर पनि के भन्दाखेरि त्यो क्लाउन हुन्छ नि, क्लाउन त्यस्तो भयो। म चाहिँ जोकरै हो, तर कुन टाइममा हुन्छ नि, मलाई हिजो एकजना मेरो प्यारो दाजुले भन्नुभएको छ है, उहाँ एकदमै राम्रो मान्छे है। आज क्यापले पनि भन्छ, कतिजनाले भन्छ लाक्पा मोक्तान, लाक्पा मोक्तान, लाक्पा मोक्तान एलिगेसन उहाँलाई लाउँछ, तर उहाँले कतिवटा कामहरू गर्नुभएको रहेछ। मैले अहिले एनालाइज गर्दैछु, मैले कतिवटा स्टडीहरू गर्दाखेरि उहाँले जतिको काम गर्नु सक्ने र एज अ युथ प्रेसिडेन्ट उहाँले जति पनि जुन हिसाबले गर्नुभएको छ नि, लु सिक्किममा मैले देख्दाखेरि त्यतिको मान्छे मैले देख्न सकिनँ, किनभने प्रेसर हुन्छ कतिवटा है, पार्टीको हुन्छ, त्यहाँदेखि सबै मान्छेको हुन्छ, किसिम मान्छेको हुन्छ दिनभरिमा होइन। हामीलाई 10-15 जना मान्छे भेट्दाखेरि त हाम्रो टाउको दुख्छ भनिसकेपछि दिनभरिमा कति अब हजारौँ हजारौँ मान्छे भेट्दाखेरि अझै सिएम साहबको पनि त्यस्तै होला हालत बिचरा होइन। त्यस्तो भएकोले गर्दाखेरि अर्काले एलिगेसन लाउनुभन्दा अगाडि आफू पनि सोच्नुहोस् र गति छाडेर अर्काले मेरो घर जलाइदिएको होइन तपाईँले किसिम भनेर भन्दाखेरि गणेश राई साहब जस्तो चाहिँ हामी होइन, किनभने उहाँ चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरूलाई बधाई छ भन्दै एक्सेप्ट गर्नु छैन, एक्सेप्टेन्स छैन, अझै लाज सरम बिना बधाई छ भन्दै त्यहाँबाट दुनियाँभरको गाली गलोज भेट्दाखेरि पनि चुपचापसँग फर्किनु पर्यो होइन। त्यस्तै अब चाहिँ कति जग्गाबाट त्यस्तो तपाईँहरूलाई हुन्छ होला है, ठुलो कुरा मात्रै बेसी गरेर भएन। ल तपाईँहरूको ब्लु प्रिन्ट्सहरू देखाउनुहोस्, हामी पनि हेरौँ न, पब्लिकले हेरौँ न त, हामी एज अ पब्लिक तपाईँहरूले सिक्किम कसरी बनाउने? अर्काले गरेको त अर्काले गरेको प्रब्लम तपाईँहरूलाई प्रब्लम हुँदैछ, तपाईँले पनि त लु के चाहिँ गरेको थियो पहिला, र तपाईँकोमा त्यत्रो प्रपर्टी कहाँबाट आयो पनि त्यो पनि त भन्नुहोस् न त। तपाईँको आज एसेसमेन्ट गऱ्यो भने अनि ब्युरोक्राट्सहरूको स्पेसली भिजिलेन्स डिपार्टमेन्टलाई रिक्वेस्ट छ, ब्युरोक्राट्सहरूको एसेसमेन्ट गर्नु एकदम जरुरी छ। एउटा ब्युरोक्राट्सको नभनेको पनि 3-4वटा 5वटासम्म बिल्डिङ्सहरू छ, कहाँबाट पैसा आउँदैछ है? पब्लिक एक्सचेकरबाट पैसाहरू जाँदैछ र उनीहरूले डङ्की डङ पैसा लुट्दै यो कतिजना कन्ट्र्याक्टर्सहरूसँग मिलेर उनीहरूले त्यस्तो हिसाबले गर्दैछ। कन्ट्र्याक्टरहरू पनि ठुल्ठुलो, र मैले भनिदिइहालेँ आजको दिनमा सबभन्दा ठुलो कन्ट्र्याक्टर सिक्किमको है हाम्रो कमलेश अग्रवाल भाइजी, हाम्रो गजानन्द अग्रवाल भाइजी, अनि हाम्रो रिनकको हाम्रो सन्तोष मामा भनिन्थ्यो है, र उहाँको भाइ पनि हुनुहुन्छ अनु अग्रवाल भाइजी। तपाईँहरूलाई पनि एउटा कुरा, तपाईँहरूलाई पनि सन्देश, तपाईँहरूलाई पनि भोलिको दिनमा एक्सपोज गर्नु पर्यो भने सबै कुरा छ, फेक बिलहरू कसरी बनिएको थियो, कहाँ कहाँबाट के के गरेर तपाईँहरूले बनाएको छ, र तपाईँहरूलाई पनि एक्सपोज गर्नु ठुलो कुरा चाहिँ छैन। तपाईँहरू पनि अलिकति जोगिएर बस्नुहोस्, किन भन्दाखेरि जोगिएर त के बस्नु, तपाईँहरू एलर्ट बस्नुहोस् कानुनी तौरमा, र तपाईँहरूले जति पनि गर्यो भने तर त्यो कुरा एभिडेन्स हाम्रोमा छ अहिले। त्यसले गर्दाखेरि तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको पनि टर्न आउँदैछ है। र त्यति नै भन्दै म लामो कुरा गर्दिनँ आजको है, यति नै गर्दै म तपाईँहरू सबैबाट कौशल राई फेरि पनि बिदा लिन चाहन्छु। र फेरि अब कन्टिन्युस म अब एभिडेन्ससँग आउँछु है। मैले अघि स्मार्ट सिटीलाई भनिहालेँ, स्मार्ट सिटीले 3-4 दिनभित्रमा यो कुरालाई प्रुभ गर्नु सकेन भने स्मार्ट सिटीको अगेन्स्टमा भिजिलेन्समा केस फाइल हुन्छ, स्टेट एज वेल एज सेन्टरमा है। र यो कुरा सेन्टरमा पुग्दैछ है, सेन्टरमा पुग्छ, नसुर्ताउनुहोस्, तपाईँहरूको मात्रै च्यानल छैन, हाम्रो पनि छ। हाम्रोमा हामी फोन कल्समा मात्रै पनि काम गर्न सक्छौँ सेन्टरसँग है, त्यतिको दम राखेर नै गरिन्छ आजसम्म। र क्यापका पार्टीलाई एउटा, क्याप पार्टीको प्रेसिडेन्टलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँले जस्तो ठुल्ठुलो कुरा गर्नुहुँदैछ नि, म आफै पनि सिङ्गल मान्छेले, तपाईँहरू त क्राउड फन्डिङ माग्ने भएर गर्नुहुँदैछ, हामीले त कसैलाई नमागिकन आफ्नो दममा पनि दुईवटा पार्टीसम्म जब चलाउन सक्ने दम छ भने चाहिँ तपाईँहरूले लडतडको नसोच्नु होला। तपाईँहरूलाई एक्सपोज गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूको भन्दा बेसी एभिडेन्स चाहिँ हाम्रोमा छ। त्यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।